हेलो एन्ड नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि कोरोना भाइरस सम्बन्धी केही जानकारी लिएर आएको छु। चाइनाबाट सुरु भएको यो कोरोना भाइरसको रोग अहिले विश्वको सबै देशहरूमा पुग्न थालिसकेको छ। करिब 50 भन्दा बढी देशहरूमा चाहिँ यो कोरोना भाइरसका रोगहरूको लक्षणहरू चाहिँ देखिन थालिसकेका छन् भने केही नेपालमा पनि देखिन थाल्यो भन्ने हामीले सुनिरहेका छौँ। यसले हाम्रो एउटा मस्तिष्कमा चाहिँ एक किसिमको प्यानिक नै भइदिइसकेको छ। हामी आत्तिन थालिसकेका छौँ यो भाइरसले के हुने हो के हो भन्ने कुरो, किनभने यो भाइरस एकदमै धेरै ठुलो भाइरस होइन, तर यसको उपचार छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै ठुलो यसले चाहिँ चिन्ताको विषय बनाएको छ भने तपाईँले यो मेरो पुरा भिडियो हेर्नुहोला, त्यसपछि तपाईँलाई यो भाइरस सम्बन्धी पूर्ण जानकारी हुनेछ र जसले गर्दाखेरि तपाईँको जुन मनमा लागेका जुन एक किसिमको तपाईँलाई प्यानिक बनाइरहेको छ त्यो कुरोबाट केही न केही रिलिफ हुन्छ भन्ने मैले आशा राखेको छु। र अहिले हालसालै थाइल्यान्डका डाक्टरहरूले एउटा कुरा चाहिँ कसरी हामी भाइरस लागेको छ भनेर चेक गर्ने तरिका चाहिँ एउटा नर्मली हामी घरमा बसी बसी पनि थाहा पाउन सक्ने भइसकेका छौँ। त्यो चाहिँ एउटा के छ भने तपाईँले लामो सास लिएर 10 देखि 12 सेकेन्डसम्म तपाईँले यदि रोक्न सक्नुहुन्छ भने तपाईँमा यो भाइरसको लक्षण छैन भन्ने कुरो पनि एक किसिमले बुझ्न सकिन्छ। यदि यो सास रोक्ने क्रममा चाहिँ तपाईँलाई खोकी आउँछ, तपाईँको फोक्सोमा केही गाह्रो फिल भएको जस्तो फिल हुन्छ भने चाहिँ तपाईँमा कोरोना भाइरसका लक्षण छन् भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ सामान्य घरमा एउटा चेक गर्ने ट्रिक भयो भने तपाईँले यदि त्यस्तो छ भने दौडेर हस्पिटल पनि जानुपर्ने हुन्छ। त्यस्तै यो कसरी सर्छ त र यो भाइरस कसरी एकबाट अर्कोतिर मुभ हुन्छ भन्ने कुराहरूमा चाहिँ यो भाइरस हावाबाट सर्ने रोग होइन। यसलाई सर्नलाई चाहिँ तपाईँले काहीँ टच गरेकै हुनुपर्छ र नाक मुखमा कतैतिर छुनुपर्ने हुन्छ या आँखा मिच्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो भाइरस चाहिँ हाम्रो शरीरभित्र छिर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो हातबाट टच हुने कुराहरूबाट चाहिँ तपाईँले एकदमै अभोइड गर्नुपर्ने हुन्छ। जसमा प्रमुख छ तपाईँ यदि बाहिर सार्वजनिक यातायातमा हिँड्नुहुन्छ, पब्लिक भेलाहरूमा हुनुहुन्छ या तपाईँ बिहा भोज पार्टी या रेस्टुरेन्ट या कहीँ पनि तपाईँ गएर खाँदाखेरि अरू व्यक्तिमा यदि भाइरस छ र त्यो भाइरस त्यहाँ रहेको छ भने तपाईँको हातको माध्यमबाट तपाईँको मुख या नाक या आँखामा गएर तपाईँलाई सर्न सक्छ। त्यसमा यदि हामीलाई चाहिँ भाइरस लागेको छ भने हामीले चाहिँ मास्क लाएर हिँड्नु जरुरी हुन्छ भने यदि तपाईँलाई चाहिँ भाइरस छैन भने खासै मास्क लाउनु पर्ने जरुरी पनि छैन। र यो भाइरसको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 400 देखि 500 माइक्रोन सेल डायमिटरको चाहिँ यसको साइज हुन्छ भने जुन हाम्रो घरमा भएको नर्मल कपडाले पनि हामीले नाकमुख छोप्यौँ भने यो भाइरसलाई छेक्न सक्छौँ। भने यो भाइरस चाहिँ फलाम या मेटल भनौँ न, फलाम या कुनै पनि मेटलमा चाहिँ यो भाइरस चाहिँ झन्डै 10 देखि 12 घन्टासम्म चाहिँ जीवितै रहन्छ भने कपडामा कुरा गर्नुहुन्छ भने चाहिँ करिब 9 घन्टासम्म यो भाइरस जीवित रहन्छ। र भाइरस यदि तपाईँको हातमा लागेको छ भने हातमा चाहिँ एकदमै कम 10 देखि 15 मिनटभन्दा बढी यो भाइरस बाँच्न सक्दैन, किनभने हाम्रो हातमा पनि केही त्यस्तो तत्त्व हुन्छ जसले चाहिँ भाइरसलाई चाहिँ एक्टिभ हुन दिँदैन र छिटो मर्छ, हुनसक्छ हिटको कारणले पनि हुनसक्छ। र अर्को भाइरस चाहिँ तपाईँको एउटा 27 डिग्रीभन्दा माथिको टेम्परेचरमा पनि बाँच्न सक्दैन। त्यसले कारण तपाईँको यदि लुगामा यदि भाइरस छ भने तपाईँले धुनुभयो भने पनि तपाईँको भाइरस जान्छ। त्यस्तै तपाईँको लुगामा छ या तपाईँ बाहिर घुमेर आउनु भएको छ या तपाईँलाई शङ्का लागेको छ भने लुगालाई 2 देखि 3 घन्टासम्म तपाईँले बाहिर घाममा सुकाउनु भयो भने पनि लुगामा भाइरस छ भने त्यो पनि गायब हुन्छ। र यसलाई सबैभन्दा मेन प्रमुख कुरा भनेको सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ र तपाईँले चाहिँ हातलाई चाहिँ कमसेकम 20 सेकेन्डसम्म चाहिँ साबुन पानी लगाएर मजाले धुनुभयो भने हातमा लागेको भाइरस चाहिँ तपाईँको जान्छ। त्यसकारण हिँडडुल गरेर आउँदाखेरि, बाहिर गएर आउँदाखेरि या सकेसम्म भ्याएसम्म तपाईँले चाहिँ हात धुने गर्नुपर्छ भने त्यस्तै यदि तपाईँ ट्राभल गरिराख्नुपर्ने हुन्छ, बाहिरतिर गइराख्नुहुन्छ भने सानो सेनिटाइजर चाहिँ हात गोजीमा लिएर हिँड्नुभयो भने तपाईँलाई शङ्का लाग्ने बित्तिकै बेला बेलामा 15-20 मिनटमा तपाईँले हातलाई चाहिँ सेनिटाइजर लगाइराख्नुभयो भने पनि तपाईँको हातमा भाइरस छ भने पनि मर्न सक्छ। अब यो चाहिँ थियो तपाईँलाई कसरी भाइरस सर्छ भन्ने कुरामा। यदि मान्नुहोस् तपाईँको मुखैभित्र भाइरस आइ नै सक्यो भने पनि तपाईँले चाहिँ अर्को एउटा उपाय छ, तपाईँले चाहिँ हरेक 20 मिनटपछि तपाईँले मनतातो पानी चाहिँ सुरुप सुरुप पिउने बानी गर्नुभयो भने पनि यसले चाहिँ मुखमा भएको भाइरसलाई चाहिँ पेटमा लगिदिन्छ र पेटमा भएको एसिडले चाहिँ भाइरसलाई मार्दछ। किनभने यो भाइरसले चाहिँ मेन कारण चाहिँ तपाईँको लङ्समा गएर सास प्रश्वास प्रणालीमा चाहिँ असर गर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले मुखबाट जसरी भए पनि यसमा पेटसम्म पुर्याउनु पर्ने हुन्छ। जसको लागि चाहिँ यदि तपाईँको ग्रिन टी खाने बानी छ, यदि तपाईँ मजाले अदुवा सदुवा मरिच हालेर चिया खानुहुन्छ भने त्यो पनि एकदम राम्रो बानी हो। र यसको लागि चाहिँ भरसक हामीले चाहिँ चिसो पदार्थ भन्नाले आइसक्रिम, चिसो पानी, कोल्ड ड्रिङ्क्सहरू चाहिँ भरसक खानु हुँदैन, जसले गर्दा चाहिँ हामी कहाँ भाइरस सर्ने चान्सेस एकदमै बढी हुन्छ भने त्यस्तै फ्रिजको छेउछाउमा फ्रिजभित्र पनि भाइरस जीवितै रहन सक्छ। त्यसले गर्दाखेरि फ्रिजका खानाहरू भरसक नखाने, घरमा भएको फ्रेस खाना, तातो तातो खाना, दाल भात तरकारी नै तपाईँले विशेष खानुभयो भने चाहिँ यो रोगबाट बाँच्न सकिन्छ भने बाहिरका खानालाई भरसक एभोइड गर्नुपर्ने हुन्छ, जसमा चाहिँ जङ्क फुडहरू हो, फास्ट फुडहरू हो, यस्तो कुरा या पब्लिक रेस्टुरेन्टमा गएर बाहिर खाने, भोजमा बढी खाने गरौँ भने चाहिँ त्यसबाट पनि भाइरस हामीलाई चढ्न सक्छ। र धेरै भाइरस इन्फेक्टेड भएको एरियामा तपाईँ जानुभएको छ भने चाहिँ पहिले प्रिकसन तपाईँले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेनिटाइजर हातमा लिनु पर्यो, कपडाहरू फुल्ली कभर गरेको हुनु पर्यो भनेपछि तपाईँले टाइम टाइममा चाहिँ मजाले साबुन पानी लगाएर हात धुने बानी चाहिँ तपाईँले बसाल्नु एकदमै जरुरी छ। र त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले जुन हाम्रो बानी हुन्छ बेला बेला नाक यसो चलाइराख्ने, यसो गाला सुमसुमाइराख्ने हुन्छ नि, अब यस्तो पुसिराख्ने, अनि कसैलाई केही भयो भने यसो घाँटी छुने बानी हुन्छ, त्यस्तो बानीहरू चाहिँ तपाईँले एकदमै एकदमै छोड्न जरुरी छ। र अर्को सबैभन्दा राम्रो हाम्रो संस्कार हात मिलाउनुको ठाउँमा चाहिँ हामीले नमस्कार गरेर पनि अब हाम्रो संस्कारलाई बदल्न सक्छौँ। अब यसमा केही अलिक अप्ठ्यारोपन चाहिँ छ, हामीले जुन ढोक भेट गर्छौँ त्यसलाई पनि परिवर्तन गरेर अब नमस्कारमै ल्याउनु पर्ने जरुरी देखिसकेको छु मैले भने। कसैलाई चाहिँ रुगाखोकी लागिरहेछ भने चाहिँ यो भाइरसको कारणबाट आउने रुगाखोकीमा चाहिँ सिगान बग्ने खालको चाहिँ रुगाखोकी यसमा हुँदैन र यसमा चाहिँ सुक्खा रुगा लाग्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यदि कोही मान्छेले हाच्छिम गर्यो भने हाच्छिम गर्ने मान्छेको छेउछाउभन्दा करिब 3 मिटर भनेको करिब 10 फिट पर हुनु पर्यो, या यदि आफूलाई पनि हाच्छिम आइहाल्छ भने मुख छोपेर गर्नु पर्यो या अलिक पर गएर एकदम सम्हालेर चाहिँ अरूलाई नलागोस् भन्ने किसिमले चाहिँ हामीले हाच्छिम गर्नुपर्ने हुन्छ। यो भाइरस चाहिँ हावाबाट नसर्ने र सिधै मान्छेमा स्पर्श हुन्छ नि, अब हामी टच गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो नाक मुखमा आएर सर्ने भएको कारणले गर्दाखेरि चाहिँ हावाबाट सर्ने भाइरसभन्दा चाहिँ यो भाइरसबाट बच्न चाहिँ एकदमै सजिलो छ। र जुन मैले अघि तपाईँलाई विधिहरू अपनाएँ त्यो विधि अपनाउनु भयो भने तपाईँले यो भाइरसबाट सेफ हुनलाई चाहिँ एकदमै एकदमै सजिलो हुन्छ। र उपचारको लागि के छ भने सामान्य तपाईँलाई रुगाखोकी लाग्यो, ज्वरो आएको छ भने तपाईँले नर्मली डक्टर कहाँ गएर चेक गराउन पनि जरुरी हुन्छ, किनभने तपाईँलाई भाइरस, यही भाइरस पनि नहुन सक्छ, अर्को भाइरस पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले चेक गराएर ढुक्क भएर पनि बस्न सक्नुहुन्छ। र यो रोगको सबैभन्दा ठुलो दबाई भनेको चाहिँ तपाईँको आत्मा बल हो। यदि इम्युनिटी पावर तपाईँको एकदमै कम छ भने, तपाईँलाई यो आत्मबल पनि कमजोर छ भने तपाईँ सोच्दा सोच्दै धेरै बिरामी पर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको इम्युनिटी पावर घट्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो आत्मबललाई चाहिँ दह्रो बनाउनु पर्ने हुन्छ। यदि तपाईँलाई शङ्का लागेको कारणले गर्दाखेरि चाहिँ नजिकै अस्पतालमा गएर एकचोटि चेक गराउनु भयो भने चाहिँ एकदमै एकदमै राम्रो हुन्छ। र यो रोग त्यस्तो भयानक होइन, तर उपचार नभएका कारणले गर्दाखेरि चाहिँ हामी डराउनु पर्ने भएकोले गर्दाखेरि हामीले होस पुर्याउँ तर नआत्तिउँ। यही भन्दै आज कोरोना सम्बन्धी जानकारी यहीँ समाप्त गर्दछु। आशा छ तपाईँलाई मन पर्यो होला। मन पर्यो भने सकेसम्म यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ कोरोना भाइरसबाट आतङ्कित बन्नुभएका मान्छेहरूलाई चाहिँ यसले केही राहत दिन्छ भन्ने मैले आशा राखेको छु। नमस्ते।